अब हाम्रो यो जुन माघ महोत्सव छ, जुन हाम्रो 29 गतेदेखि, पौषको 29 गतेदेखि लागिराखेको छ र राजापुर नगरपालिकाको संरक्षणमा भएको र बर्दिया उद्योग वाणिज्य सङ्घ आयोजनामा भइराखेको यो माघ महोत्सव, जो कि हाम्रो ब्यानरमा पनि छ, बर्दिया राजापुर सांस्कृतिक माघ महोत्सव 2082, जो कि हाम्रो 29 गतेदेखि लिएर माघको 10 गतेसम्म सञ्चालन भइराखेको छ। र यसमा अब हाम्रो विभिन्न तरिकाको नगरपालिका र वडा अन्तर्गत जति पनि हाम्रो नाच र संस्कृति, थारू कलाहरूदेखि लिएर जुन हाम्रो वेशभूषादेखि लिएर सबै कार्यक्रमहरू सञ्चालित हुन्छ यसमा। र यसमा चाहिँ 29 गतेदेखि हाम्रो 2 गतेसम्म टिकट निशुल्क छ। विगतमा नगरपालिकाले आयोजित गरेको र व्यापार सङ्घले आयोजनामा चाहिँ अलग अलग मेला भएको र अहिले चाहिँ हामी सबै सम्पूर्ण एक मिलेर सामान्यमा मिलेर हामीले एक गर्दैछौँ।
सबैको समन्वयमा मिलेर गर्दै हुनुहुन्छ। भनेपछि राजापुर माघ महोत्सव गएका वर्षहरूभन्दा अहिले युनिक खालको हुँदैछ। भनेपछि कलाकारहरू राष्ट्रिय लेभलको ल्याउँदै हुनुहुन्छ भने अहिलेको नयाँ ऱ्यापरहरूलाई पनि तपाईँले स्थान दिँदै र थारू कल्चरल विशेष ध्यान दिएर तपाईँले केही सहुलियत पनि बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
भनेपछि अहिले पछिल्लो समय र अहिलेमा के छ माहौल, जस्तै तपाईँ महोत्सवको केही कुराहरूमा फरक अथवा भिन्नताहरू कसरी गरिराख्नु भएको छ? जस्तै
अब हाम्रो दृष्टिकोण के हो भन्दाखेरि पर्यटक हाम्रो जुन यो क्षेत्र छ, हाम्रो क्षेत्रमा चाहिँ के के चिजहरू छ होइन, जो कि व्यापार सम्बन्धित भइगयो, व्यापारलाई पनि हामीले चाहिँ अलिकति चाहिँ जुन कोभिडदेखि लिएर एकदमै तल डाउनफल भइसकेको मार्केटलाई हामीले अपग्रेड गराउनु पर्नेछ र यस्तै गरी आफ्नो पहिचान, ठाउँको पहिचान पनि ठाउँ ठाउँमा पुगोस् भनेर त्यो हिसाबको नयाँ तरिकाले अब अलिकति सरप्राइजिङ पनि हुन्छ। सबै चिज अहिले बोलिदियो भनेपछि पछि जुन भएका कुराहरू पनि आँखाले पनि दृष्टिले पनि हेर्नुपर्ने हुन्छ भनेर म भन्न चाहन्छु। कार्य समितिभित्र छौँ र हामीले चाहिँ उपसमिति बनाएका छौँ।
उपसमितिहरू
हजुर, अब हामी आफ्नो आफ्नो एउटा चाहिँ दायित्व लिएका छौँ, यी कामहरूको बाँडफाँड लिएका छौँ र हामी आफ्नो आफ्नो काममा नित्य ध्यान दिइरहेका छौँ।
कामहरूको बाँडफाँड, तपाईँको भूमिका के छ नि अहिलेको राजापुर माघ महोत्सवमा विशेष? पक्कै पनि यति बेला राजापुर महोत्सव चाहिँ फरक किसिमको छ होइन?
सफाइ लगायत एकदम एकदम एकदम।
स्थानीय वासीहरूले सोचे भन्दा अझै छुट्टै खालको पहिचान बोकिरहेको छ राजापुर माघ महोत्सवले।
हजुर हजुर एकदम।
अनि कलाकारहरूको बारेमा पनि जस्तै अब अहिले शान्तिश्री परियार ऱ्यापर भन्नुभयो, हाम्रो प्रकाश सपुत जसले चाहिँ अहिले वर्ल्ड नै हल्लाइराख्नु भएको छ, अहिले उहाँ अमेरिकादेखि विश्व बाहिर देशमा पनि हुनुहुन्छ।
हजुर एकदम हो हजुर
जस्तै पल शाह आउँदा स्टेजमा अहिले धेरैजना युवतीहरू फ्यान्ट भएको स्थिति पनि छ भने हाम्रो मेलिना राई जो अहिले भोइस नेपालको जजमा पनि बसिराख्नु भएको छ।
एकदम। हजुर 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 हजुर
यति धेरै लोकप्रियता जुन बोकेको कलाकारहरूलाई तपाईँले एक मुष्टै राजापुरको स्टेजमा कसरी ल्याउन सफल हुनुभयो त? अभिषेक मित्तल, अहिले तपाईँ जुन राजापुर माघ महोत्सवको अहिले सदस्य होइन त?
हजुर सदस्य हजुर हजुर
सदस्य अथवा उद्योग वाणिज्य सङ्घको पनि हुनुहुन्छ कि?
हजुर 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 कार्य समिति
उद्योग वाणिज्य सङ्घ र साथै अहिले हाम्रो चाहिँ मेलाको पनि अहिले जिम्मामा सदस्य आफ्नो पदलाई चाहिँ एकदमै कार्यवाहक गर्दै र अहिले कलाकारहरूको welcome र सम्मान र स्वागतको लागि तपाईँले जिम्मा चाहिँ वहन गरिराख्नु भएको छ।
एकदम हजुर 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 हस् हस् धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकबिनहरू, राजापुरको महोत्सव यति बेला बेग्लै किसिमको छ। तपाईँ राजापुरको महोत्सव, राजापुरको माघ महोत्सव जुन 2082मा जुन सुरु गर्नु भएको छ, यो महोत्सवले तहल्का पिटिरहेको छ।
म कहिले गरेको छैन कि अठोटा
सामाजिक सञ्जालदेखि लगाएर विभिन्न मिडिया पत्र पत्रिकामा तपाईँले हेर्नुहुन्छ भने राजापुर माघ महोत्सवकै मात्रै तपाईँले विज्ञापन यति बेला देखिराख्नु भएको छ।
बोलेको थिएँ आफूलाई यस्तो बेलामा बोल्दाखेरि चाहिँ बडा अप्ठ्यारो।
यो महोत्सव पुसको 29 देखि चाहिँ ओपनिङ हुँदैछ भने पहिलो दिनमा स्थानीय थारू कल्चरल संस्कृतिलाई समेटेर यहाँका स्थानीय ठूला ठूला झाँकीहरू चाहिँ ल्याएर चाहिँ सम्मान उद्घाटन चाहिँ हुनेछ र हामीले यसको विषयवस्तु ग्राउन्ड लेभलबाट हामीले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। अझै पनि बाँकी छुटेका सबै प्रोसेसका कुराहरू हामी तपाईँलाई भन्ने नै छौँ र तपाईँलाई यो ब्यानरमा हेर्न सक्नुहुन्छ। यति बेला नेपालमै महोत्सवको तहल्का पिटिरहेको बेलामा नेपालमै नभ्याएको कलाकार चाहिँ राजापुर बर्दियाले चाहिँ ल्याउँदैछ र फिल्डमा उतारिरहेको छ। स्टेजमा हङ्गामा हुनेवाला छ। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँ आउनुहोस्, भव्य रमाइलो गर्नुपर्छ है साथीहरू। Okay, bye bye, thank you.